नमस्ते सबैजनालाई। मैले चाहिँ युपिभिसी कम्प्लिट हालेको थिएँ हैन, जोइनको हैन। हेर्नुस् काम कस्तो हुन्छ भनेर म चाहिँ तपाईँलाई देखाउँछु है। मेरो कम्पनीको चाहिँ हैन, त्यो जोइन हेर्नुहोस्, एकदम राम्रो फिनिसिङ हेर्नुहोस् न, यस्तो फिनिसिङ भन्नुभयो। मैले चाहिँ स्टिकर उकाउँदैछु हेर्नु एकछिन। ल जोइन देख्नु भएन, एकदम सम्म छ यहाँ चाहिँ, यस्तो हुनुपर्छ क्या। हेर्नुहोस् जोइन फ्रेमहरूको जोइन तपाईँलाई म ढोकाको देखाउँछु हेर्नु। ल ढोकाको पल्लाकै जोइन हेर्नुहोस्, एकदम सम्म छ हेर्नुहोस्, यस्तो सम्म। यहाँ चाहिँ मैला लागेछ हेर्नु नि त। म यो स्टिकर उकाएर चाहिँ देखाउँछु जोइन भनेको कस्तो हुनुपर्छ युपिभिसीको। हेर्नु है त। ल यो धुलो लाग्यो, त्यो भएर यो घोटेको ठाउँमा चाहिँ देखिएको। ल हेर्नुहोस् जोइन क्लियर छ नि, देख्नु भयो जोइन कतै जोइन भएको भनेर। यस्तो हुनुपर्छ फिनिसिङ। ल हेर्नुहोस् जोइन छैन नि यो, यसो छामेर हेर्नुहोस् न पर्छ। साट टिलिक्क, यस्तो टिलिक्क हुनुपर्छ। हेर्नुहोस् त्यस्तै प्लेन हुनुपर्छ सबै, प्लेन, यस्तो प्लेन हुनुपर्छ सबै। यो जोइनहरू हुन्छ नि, तपाईँले कसैले भनौँ न, कसैले हाल्नुभयो भने चाहिँ यो जोइनहरू यस्तो छाम्दाखेरि नरम हुनुपर्ने। ए मैले हालेको त अगाडि अर्को भिडियोमा चाहिँ सब र जोइनहरू नघोटेको नगरेको त्यस्तो काम हेर्नुहोस्, काम गर्ने राम्रै काम गर्ने सबैले, पैसा त्यत्तिकै नै आउँदैन होइन। काम हेर्नुहोस्, त्यही हेर्नुहोस् त, म झ्यालको देखाउँछु यताबाट गएर। जोइन हेर्नुहोस् त, झ्यालको जोइन तपाईँले जोइनै देख्नुहुन्न, त्यस्तो हुनुपर्छ झ्याल फिनिसिङ। ल त्यो छाम्दाखेरि एकदम नरम नरम जस्तो सरल पाउनुपर्छ, यस्तो प्लेन। हामी चाहिँ स्टिलको ह्यान्डल अनि 8 इन्चीको ह्यान्डल चाहिँ हालेको छ स्टिलको। अरूले कस्तो हाल्छ थाहा भएन। हामी चाहिँ यस राम्रो दिगो हिसाबले काम गर्छौँ। काम गर्छु मैले, गर्छु भन्दा पनि गर्दिनँ मैले, ठिक छ। यता लक लगाइदिनु पर्ने हुन्छ। ल आजको भिडियो यति नै। ल यता अब यसमा चाहिँ डबल ढोका यताबाट देखाउँछु एकचोटि। ल यो चाहिँ अब डबल ढोका हुन्छ। यो 7-9 को छ यो,